नमस्कार। विशेष गरी आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट मिडियामा आउनुको विशेष औचित्य चाहिँ के थियो भने यो सबैलाई विदित भएकै कुरो हो। हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले जुन हिल तराई डुवर्स चियाबारी श्रमिकको पक्षमा उहाँहरूको जुन अधिकार भनौँ मिनिमम वेज चाहिँ लागू गर्नुपर्छ भनेर हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ। हामीले यसरी ज्ञापन दिने कामहरू, डेपुटेसन दिने कामहरू, नारा जुलुस साथसाथै पुल्टे जुलुसहरू लगाउने कामहरू निरन्तर रूपमा यसरी अगाडि बढिरहँदाखेरि विशेष गरी हामीले यो पुल्टे जुलुसहरू लगाउँदाखेरि चाहिँ यहाँ पहाडको विशेष गरी सत्तासीन दलका प्रमुखहरूलाई चाहिँ यो पुल्टे जुलुसले कहाँ कहाँ पोलेको जस्तो भान भइरहेछ, किनभने उहाँहरूको आफ्नो प्रकारको वक्तव्यहरू दिइरहेछ। कसैले भन्नुहुँदै थियो कि यो मिनिमम वेज चाहिँ सडकमा सेतो प्ले कार्ड लिएर कराएर चाहिँ पाउनेवाला छैन, यसको लागि मिनिमम वेज एडभाइजरी कमिटी बनिसकेको छ र मिनिमम वेज एडभाइजरी कमिटीले पो डिसाइड गर्छ भन्ने उहाँहरूको वक्तव्य। अर्कोतिर उहाँले अर्को उहाँको प्रमुखले यो जुन मिनिमम वेजको लागि त मालिक पक्षलाई पो प्रेसर दिनुपर्छ, मालिकले दिने हो भन्ने खालको कुराहरू, यो विभिन्न प्रकारको जुन उहाँहरूको दिग्भ्रान्ति प्रकारको जुन वक्तव्यहरू आएछ र यसमा चाहिँ हामी विशेष गरी अनि उहाँले जस्तै हाम्रो अमर लामा सरले भन्नुभयो कि यो मिनिमम वेजको एडभाइजरी कमिटी बनेको छ, त्यसमा हाम्रो सङ्गठन पनि त्यसको एडभाइजरी कमिटीको मेम्बर छ, उहाँले नै डिसाइड गर्छ भनेर भन्नुभएको थियो। र त्यो एडभाइजरी कमिटी कहिले बन्यो अनि हामीले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको रेजिस्ट्रेसन भएकोदेखि कहिलेदेखि चाहिँ हामीले मिनिमम वेजको कार्यक्रमहरू सुरु गऱ्यौँ, कहिलेदेखि हामीले पत्राचारहरू सुरु गऱ्यौँ, यसको वृत्तान्त रूपमा आज हामीहरू तपाईँहरूलाई विशेष हाम्रो डकुमेन्टसँगै हामी प्रस्तुत गर्ने एउटा हामीले जमर्को गरेका छौँ। र हामी जस्तो प्रकारले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको केही दिन अगाडि हाम्रो जिटिएको पिआरओ होला, उहाँले भन्दै थियो त्यो एउटा मिरिकको एकजना हाम्रो साथीले त्यो पोल्ट्री जुलुसमा जुन नारा लाउँदै गर्दाखेरि यो चाहिँ अजय एडवर्डको नाटक हो भनेर, तर उहाँले जस्तो नाटक चाहिँ हाम्रो हिल तराई डुवर्सले गर्न जान्दैन अनि आइजिजिएफले पनि त्यस्तो नाटकहरू गर्ने, नाटकबाजीमा चाहिँ उहाँहरू राजनीतिकभन्दा बेसी चाहिँ उहाँहरूले चाहिँ नाटकबाजी गर्नुहुन्छ। किनभने यो प्रत्यक्ष रूपमा सबैलाई थाहा छ, पहाडको चिया बगानको श्रमिकहरूलाई थाहा छ। किनभने अगाडि इलेक्सनको टाइममा जिटिए इलेक्सनमा यहाँ दार्जिलिङबाट एकदम रित्तो ठाल त्यो बगानको बगान बन्द बगानको श्रमिकहरूलाई रित्तो ठाल ठटाएर लाएर हामी भएकै छौँ, हामीलाई न्याय दियो भनेर ठटाउनु लाएर इलेक्सन सकेपछि चाहिँ फेरि उहाँहरूकै प्रमुखले जेनरल सेक्रेटरीले जिटिए चाहिँ टी गार्डन चाहिँ जिटिएभित्र पर्दैन भने यो कुरा अहिले उहाँ त्यसलाई त्यसको घुमाइफिरै जनतालाई दिग्भ्रान्ति पार्ने कामहरू गरिरहनु भएको छ। र त्यो त स्पष्ट रूपले उहाँले भनिसक्नु भएको। अनि हामीले त्यो त लिज क्यान्सल गर्नुको लागि गरेको थियौँ, हामीले मालिकहरूलाई प्रेसर दिँदै थियौँ, मालिकहरूलाई कारवाही गर्ने पक्षमा थियौँ भनेर भन्नुभएको थियो, तर कारवाही होइन। त्यति बेला त्यो 10वटा जुन गार्डनहरू थियो पञ्चलको डिओटिपिएलको गार्डनहरू, त्यो डिओटिपिएलको गार्डनको मालिकले चाहिँ करोडौँ रुपियाँ ब्याङ्कबाट लोन लिएर लोन तिर्नु नसक्दाखेरि चाहिँ आज त्यो 10वटा गार्डनको स्थिति के भएको छ, टामाटोल भइरहेको छ, त्यहाँको श्रमिकहरू लाचार अवस्थामा छ। उल्टो उनीहरूलाई मालिकलाई कारवाही गर्नुको साटो हो उनीहरूको युनियन त ब्याङ्कलाई पो कारवाही गर्नु, ब्याङ्कले किन केस गरिस् भन्ने खालको ब्याङ्कमा घेराउहरू गर्ने त्यो नाटकबाजीहरू उनीहरूले त्यस्तो गरेर, किनभने ब्याङ्कले त उसको पैसा लगाएको छ, त्यो मालिकलाई पो गरेको त, भनेपछि मालिकले पैसा खाएर पाउँदैन, मालिकको पक्षमा चाहिँ फेरि ब्याङ्कमा जाने यस्तो खालको नाटक हाम्रो आउँदैन। अर्को कुरो पिआरओले ऊ त दार्जिलिङ पहाडको पनि होइन होला, होइन चिया बगानको त हुँदै होइन नै, दार्जिलिङको पनि हो कि होइन, अब कहाँको हो। अनि ऊ चाहिँ कमिसन खानुमा व्यस्त छ, किनभने ऊ चाहिँ नयाँ मालिकहरू ल्याएर बगान बगान घुमाइहिँड्ने र त्यहाँबाट चाहिँ फेरि सेटिङ गरेर उहाँले के कति पाउँछ त्यो त भगवान् जान्नु हुनुहुन्छ। किनभने केही दिन अगाडि मात्र उसकै युनियनको साथीहरूले यहाँ हामीलाई भन्दै थियो कलेज भिल्ला पनि हाम्रो एसपी शर्मा सर ल्याएर मालिक ल्याएर घुमाउँदै थियो भन्ने त्यो बगान पनि अहिलेसम्म चलेको छैन, सायद सेटिङमा केही हिसाब किताब मिलेन कि। अनि यो 10वटा गार्डनलाई जुन प्रकारले अहिले एनसिएलटीमा के छ, सासानो गार्डनहरू चाहिँ नयाँ मालिकहरूले आफ्नो रिस्क लिएर भोलि दिनमा जे पनि हुन्छ हामी गर्नु सक्छौँ भनेर चलाउँदैछ। जस्तै ह्याप्पी भ्यालीहरू भयो, नर्बोङ टी स्टेटहरू, तर ठुल्ठुलो गार्डनहरू जस्तो चुङचुङ चलाएको छैन, रम्बुकसित चलेको छैन, मुन्डा चलेको छैन। यो गार्डनहरूलाई उनीहरूले के सोचेको छ? अनि दुईवटा अम्बटे टी स्टेट चलायो अनि यता नागरी फार्म टी स्टेट। तर दुःख लाग्दो कुरो चाहिँ के भयो भने उनीहरू खरसाङमा चाहिँ त्यही के अरे बन्सल ग्रुपको मालिकलाई सेटिङ गरेर तल एडिसनलकोमा पठाएर मिटिङ गरेर फेरि बन्सल ग्रुपलाई चाहिँ नाम परिवर्तन गरेर अम्बटे टी कम्पनी भनेर ल्याएर बगान जब एक हप्तापछि खोलिँदाखेरि अनि थापा बसेर चाहिँ अम्बटेमा मैले गार्डन खोलेँ मेरो प्रयासमा भनेर पछाडिपट्टि चाहिँ उहाँ बन्सल ग्रुपको अनिल बन्सलज्यू खदा सदा लगाएर बसिरहेको थियो। भन्नुको मतलब अब त्यो जुन चाहिँ अम्बटेको टी स्टेटको जति पनि ड्युजहरू सबै त्यो मालिकले दियो त, नागरी फार्म टी स्टेट, नागरी टी स्टेटको चलाउँदैछ उसले, अर्को नागरी टी कम्पनी भनेर त्यहाँको जति पनि ड्युजहरू त्यो मालिकलाई तिराउन लाग्यो त। अनि त्यही मालिकको कारण यो समग्र 10वटा गार्डनको गार्डन अहिले अचल अवस्थामा छ, ठुल्ठुलो गार्डन हो, अचल अवस्थामा छ। त्यहाँको मान्छेहरू भुक्तभोगी भइरहेको छ, कसरी जिउँदैछ त्यो त हामीलाई थाहा छ, किन हामी चिया बगानमा बस्ने मान्छे हो। र यस्तो प्रकारको उहाँहरूले खालि उहाँहरू मालिकहरूसँग बसेर मालिकहरूसँग सेटिङ गरेर जुन प्रकार गर्दछ। अनि एडभाइजरी कमिटीमा हाम्रो मान्छे छ छैन त्यो चाहिँ हाम्रो जेनरल सेक्रेटरी भाइले विस्तृत रूपमा बताउँछ। अनि हामीले सुरुवातदेखि हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ रेजिस्ट्रेसन भएदेखि यता हामीले कहिलेदेखि चाहिँ मिनिमम वेजको लागि अनि यो वेज एडभाइजरी कमिटीको सम्पर्कमा हामीले पत्रचार गरेको छौँ। सो हाम्रो भाइ जेनरल सेक्रेटरी भाइले विस्तृत बताइदिनुहुन्छ।
नमस्कार है, म अलिकति छोटकरीमै जानकारी गराउन चाहन्छु है। विशेष मिनिमम वेजेस एडभाइजरी कमिटी तपाईँको हामीले भन्न पर्दाखेरि यो 2015मा 17 फेब्रुअरी 2015मा पहिलोचोटि एडभाइजरी कमिटीको एउटा नोटिफिकेसन निकालेको थियो, जसमा 27 जनाको तपाईँको रिप्रेजेन्टेटिभ्सहरू थियो सबै मिलाएर है। र यसको टाइम फ्रेम हुन्छ होइन। अब फेरि लगातार 2018मा हामी पाउँछौँ एउटा ग्याजेट नोटिफिकेसन, तपाईँ नोटिफिकेसन सरकारको है, जसमा चाहिँ यो मेम्बर्सहरूमा अलिकति फेरबदल भएको छ है। पहिलोचोटि पहाडबाट पनि हाम्रो गोजा मोमोको सुरज दाजुको नाम हामी पाउँछौँ है। र 10-10 जनाको प्रतिनिधिहरू दिएको छ, सरकारको पक्षबाट 10 जना, त्यस्तै प्रकारले मालिकको पक्षबाट 10 जना है, र त्यस्तै प्रकारले युनियनको पक्षबाट 10 जना। र यो 10 जनामा बयान आउँदै थियो होइन, हामी पनि छौँ मिनिमम वेजेस एडभाइजरी कमिटीमा भन्ने त्यस्तो खालके तर्कहरू उहाँहरूले राख्नु हुँदै थियो। अब उहाँहरू कानुनी आधारमा, वैधानिक आधारमा उहाँहरू मिटिङमा बस्छ बस्दैन भन्ने कुरो केले प्रमाण गर्छ भनेदेखिलाई यो एडभाइजरी कमिटी को जुन चाहिँ नोटिफिकेसन छ है, उहाँहरूको नाम मैले देखिनँ नि है। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 10 नम्बरसम्म पनि उहाँहरूको नाम देखिनँ। यदि उहाँहरू मिटिङमा बस्छ भने त्यसको वैधता कहाँसम्मको छ, उहाँहरूले राखेको के कुराहरू भ्यालिड हुन्छ, उहाँहरूले ढाँट्नु हुँदैछ तमाम। र तपाईँलाई भनिहाल्नुभयो है, उहाँको प्रमुखले मालिकलाई दबाउ दिनुपर्छ भन्दैछ भनेदेखिलाई उहाँको सेकेन्ड कमान्डले तपाईँको एडभाइजरी कमिटी बनिसकेको छ, हामी पनि छ, हामी काम गर्दैछौँ भन्नुहुँदैछ है। म त भन्छु उहाँहरूलाई नैतिक आधारमा हो भने उहाँहरूले कुरा नै नगरोस्, विशेष गरेर उहाँले त म नाम भन्न चाहन्न, म आदर गर्छु, म सम्मान गर्छु, तर अनुभव, तपाईँको दक्षता, तपाईँको शिक्षा, तपाईँको पैसा रुपियाँलाई एक साइड राखेर तर नैतिकताको तराजुमा यदि आजको दिनमा मसँग पनि तौलन हो भने म एकदमै हल्का पाउँछु उहाँलाई। पहाडले नै यो देखेको छ, अनुभव गरेको छ, कुन कुन प्रसङ्गमा भन्ने कुरो पनि पहाडलाई याद छ, मैले भनिरहनु पर्दैन यो कुरो है। आजको दिनमा उहाँहरू गार्डन गार्डन जाँदैछ। र म छोटकरीमै भन्न चाहन्छु है, हामी रेजिस्टर्ड भएको तपाईँको 8 सेप्टेम्बर 2022मा, 8 सेप्टेम्बर 2022मा जब हामी रेजिस्टर्ड भयो, रेजिस्टर भएर तपाईँको 20 दिन बादमा नै हामीले एउटा करस्पोन्ड गरेका छौँ Shri Varun Kumar Roy IAS, principal secretary government of West बेङ्गललाई। हामी पञ्जीकृत भइसक्यौँ, हामीले अनुमोदन प्राप्त गरिसक्यौँ। अब जे जे पनि पहाड यो इन्डस्ट्रीलाई लिएर मिटिङहरू, अधिवेशनहरू है, तपाईँको नोकझोक केही पनि सानो ठुलो कुरो होस्, हामीलाई पनि अंशग्रहण गराइदिनुपर्छ र हामीले उल्लेख गरेका छौँ मिनिमम वेजेस लागू गराइदिनुपर्छ तपाईँहरूले भनेर यो पहिलोचोटि हामीले 20 सेप्टेम्बर 2022मा करस्पोन्ड गरेको चिठी। र त्यसको लगातार बादमा है हामी सडकमा त त्यस समय पनि थिरै थियो, तपाईँहरूले देखिरहनु भएको कुरो है। यो पहाड, यो दार्जिलिङ सहर सबैले नै देखिरहेको कुरो लगातार। त्यसको बादमा हामीले 29 सेप्टेम्बर 2000 त्यसको बादमा पनि हामीले एउटा करस्पोन्डेन्स गरेका छौँ सरकारलाई मिनिमम वेजेसलाई लिएर। पोइन्ट तपाईँले हेर्नुभयो भने यसमा पनि मिनिमम वेजेसै हामीले उल्लेख गरेका छौँ। र फेरि पनि हामीले नोभेम्बर 5 तारिक 2024मा मिनिमम वेजेस एडभाइजरी कमिटी, खै तपाईँहरू त अरूकोसँग पर सार्नु हुँदैन त, यति लामो मिटिङ भइसक्यो, किन तपाईँहरूले केही पनि गर्नु हुँदैन, किन यो मुद्दा अगाडि बढेको छैन, किन श्रमिकहरूलाई ढाक्ने छल्ने कामहरू भइरहेको छ भने हामी कहाँ पुग्यौँ भनेदेखि हामी कलकत्ता पुग्यौँ। कलकत्ता सेक्रेटेरिएट बिल्डिङमा जब हामी लेबर मिनिस्टरको सेकेन्ड कमान्ड उहाँको सेक्रेटरीसँग बातचित गऱ्यौँ, बातचित गर्दाखेरि उहाँले हामीलाई वृत्तान्त धेरै कुराहरू बताउनु भयो, धेरै कुराहरू उहाँले बताउनु भयो र हामीले पनि अब यो भित्र बसेर काम गर्नुपर्छ भन्दाखेरि उहाँहरूले हाम्रो यो जुन चाहिँ एउटा ज्ञापन थियो, उहाँले ज्ञापन एक्सेप्ट गरेर एउटा हामीलाई नम्बर पनि दिनुभयो, फर्दर मिटिङमा तपाईँहरूलाई पनि बोलाइन्छ भन्ने कुरा उहाँहरूले राख्नुभयो। र लगातार हामी मिनिमम वेजेस अरूदेखि पर सरेन, 20औँ मिटिङ भयो। 20औँ मिटिङपछि म छोटकरीमा भनेको है, हामीलाई पुरै याद छ यसको डिटेल्सहरू। 20औँ मिटिङमा के भयो भनेदेखिलाई यो मुद्दा त अब सरकारले एसपिसीलाई पो दियो भन्ने एउटा बयान आयो, पेपरहरूमा हामीले पायौँ है। तर हामीले जब यो एडभाइजरी कमिटी हेऱ्यौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है, 8 नम्बरमा के लेखेको छ भनेदेखिलाई तपाईँको director West Bengal State Productivity Council भनेर अलरेडी एडभाइजरी कमिटीमा रहेछ। अब सरकारले त्यो प्रकारले हामीसँग खेल्दैछ, खेलाउनु सजिलो भइरहेको छ, किनभनेदेखिलाई टाउके हाम्रो ठिक छैन, टाउके हाम्रो एकदमै ठिक भएन। र यो एडभाइजरी कमिटीमा अन्य को को चाहिँ सदस्यहरू छ भन्दाखेरि चाहिँ छन् भन्दाखेरि चाहिँ चारवटा यस्तो युनियनहरू छ है, जो चाहिँ सरकारको पक्षमा उभिएको छ, तृणमूल कङ्ग्रेसको ट्रेड युनियनहरू यो एडभाइजरी कमिटीभित्र हामी पाउँछौँ। अब यो प्रकारको अवस्थामा आजको दिनमा जब हामीले सरकारलाई माग्नुपर्ने कुरो है, सरकारसँग प्रश्न गर्दाखेरि हामीले विभिन्न प्रकारको कार्यक्रमहरू गर्दाखेरि उहाँहरूलाई पोल्न थालिसक्यो। एकजनाले भन्दैछ सरकारलाई माग्नुपर्छ, अर्कोले भन्दैछ मालिकलाई माग्नुपर्छ। अब यो प्रकारको उहाँहरूमा एउटा क्ल्यारिटी छैन भनेदेखिलाई भोलिको दिनमा के उहाँहरूले श्रमिकहरूको हितार्थको निम्ति काम गर्छ? मेरो प्रश्न हो, मेरो प्रश्न हो। हेर्नुहोस्, म यो पनि स्पष्टसँगले भन्न चाहन्छु, यदि आदरणीय मेरो दाजुहरू, मेरो सरहरू, यदि तपाईँहरू चाहनुहुन्छ भने हामीले करस्पोन्डेन्स गरेको कुराहरू खालि तपाईँले चाहनुहुन्छ भने भोलि तपाईँको अफिसमा हामी बक्सा बक्सा पठाउँछौँ। कतिचोटि हामीले करस्पोन्डेन्स गरेका छौँ सरकारलाई मिनिमम वेजेस लागू गराइदिनुपर्छ भनेर, तर तपाईँहरू मात्र श्रमिकहरूको भोट लिनको निम्ति आज आतुर हुनुहुन्छ। बगान बगान आज तपाईँहरू कुदिरहनु भएको छ। हेर्नुहोस्, मलाई दुःख लागेर आउँछ, आजको दिनमा यो पहाडमा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ एउटा बलियो ट्रेड युनियन नभएको भए यो छेउको ह्याप्पी भ्यालीमा आज ठुलो रिजोर्ट बनिने थियो, मन्डेभिटमा ठुलो रिजोर्ट बनिने थियो, अन्य धेरै एरियाहरूमा चिया बगानहरूमा लथालिङ्ग हुने थियो, ठुला ठुला रिजोर्टहरू बनिने थियो। किनभने साँठगाँठ छ, सरकारलाई काम गर्नु धेरै सजिलो छ। हामी दिँदैनौँ, पटक्कै नै दिँदैनौँ, पटक्क नै यो कार्यहरू हामी हुन दिँदैनौँ। र एडभाइजरी कमिटी यसरी गठन भएपछि अब सरकार निचोडमा आउनु पर्यो नि त, सरकार निचोडमा आउनु पर्यो। उहाँहरूले फेरि अर्को अचम्मको कुरा भन्नुहुँदै थियो, उहाँहरू आज बिजी छ, त्यो के भन्छ एउटा स्ट्रिट लाइटको लागि पनि मतलब उहाँहरूले त्यो शिलान्यासहरू गर्दैछ। अब स्ट्रिट लाइटको लागि पनि शिलान्यास गर्नुपर्ने यो पहाडको दुर्भाग्य हो, यो चाहिँ दुर्भाग्य हो कि कसो भन्नुहोस् त। एउटा स्ट्रिट लाइटको लागि पनि उहाँहरूले तपाईँको शिलान्यास गर्नुपर्ने योभन्दा दुर्भाग्यको कुरो, त्यो पनि एउटा शीर्ष नेतृत्व टाउके भएर गाउँ गाउँ जाँदै शिलान्यास गर्नुपर्ने उहाँहरूको आज अवस्था छ भनेदेखिलाई यो पहाडको जुन चाहिँ एउटा मुद्दा छ, चिया श्रमिकहरूको जुन प्रकारको दुखेसो छ, मागहरू छ, कि उहाँहरूले अगाडि लानु सक्छ? मलाई त लाग्छ उहाँहरूले पटक्कै सक्दैन। धन्यवाद।
जुन चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो नि, अब यहाँनिर छाटा ट्रेड युनियनहरू चाहिँ सरकारको पक्षमा उभिएको छ, कुन कुन चाहिँ यहाँनिर
हजुर हजुर, म भन्न चाहन्छु पहाडबाट सर पहिलोचोटि तपाईँको यो मिनिमम वेजेस एडभाइजरी कमिटीमा यो तपाईँको 18 फेब्रुअरी 2022मा निस्केको नोटिफिकेसन हो एडभाइजरी कमिटीको है।
राख्नु सक्नुहुन्छ?
18 फेब्रुअरी 2022मा निस्केको नोटिफिकेसनमा पहिलोचोटि पहाडबाट हाम्रो सुरज दाजु, श्री सुरज सुब्बाज्यू हामी पाउँछौँ, Darjeeling Terai Dooars Plantation Labour Union DTDPLUबाट है। त्यसको बादमा तपाईँले लगातार 2-3 नम्बरमा हेर्नुभयो भने तृणमूलको छ है। त्यस्तै प्रकारले फेरि तपाईँले 7 नम्बरमा हेर्नु भने तृणमूलकै छ, 8 नम्बरमा हेर्नु भने पनि तृणमूलकै छ र 10 नम्बरमा पनि तृणमूलकै छ। अब सरकारकै पक्षको मान्छे मिनिमम वेजेस एडभाइजरीमा पसेपछि के सरकारलाई प्रश्न गर्छ? अब आजको दिनमा हुनुपर्ने त हामी हो नि त। हेर्नुहोस्, यो एउटा बयान आइरहन्छ दार्जिलिङमा, एउटा न्यारेटिभ, फल्स न्यारेटिभ स्थापित गर्न उहाँहरू आतुर छ। अजय एडवर्ड्सलाई भन्छ सरकारको मान्छे। अब सरकारको मान्छे हो भने त यहाँ त हामी एक नम्बरमा हुनुपर्ने हो नि त। कि कसो भन्नुहोस्, एक नम्बर हुनुपर्ने हो, हामी त छैनौँ। हामीले त हामीलाई दिनुपर्छ, तपाईँहरूले एडभाइजरी कमिटीमा हामीलाई लाउनुपर्छ भन्दा पनि सरकारकोमा केही पनि जवाब छैन उहाँहरूले।
यहाँनिर त धेरैवटा ट्रेड युनियनहरू छ, तर अब एडभाइजरीमा कुनै पनि ट्रेड युनियन नहुनु अब यो के चाहिँ अब कमी कमजोरी के चाहिँ?
यसमा चाहिँ हाम्रो अभिभावकको नै ठुलो भूमिका हुन्छ। सुन्नुहोस् है, मालिकहरूलाई उहाँले काकी चेप्यो भने सरकारको कुनै पनि आदेश होस्, त्यो जनहितमा होस् जनविरोधीमा होस्, यदि उहाँले सिरोपर गर्छ भनेदेखिलाई त उहाँलाई त खेलाउनु सजिलो भयो नि त, होइन? न त उहाँहरूकोमा दक्षता छ, न त प्रश्न गर्ने आँट छ, न त साहस छ। यो प्रकारको लम्पचार, बुझ्नुभयो, लम्पचार उहाँहरूले केही पनि गर्नु सक्नुभएको छैन, अरूको सिँगा पर पनि सार्नु भएको छैन। तपाईँहरूलाई यादै भएको कुरो हो।
अहिलेको अब सत्ताधारी अब राजनैतिक दलकै कुरा गर्नु भयो, सत्ताधारी राजनीतिक दलकै एउटा भातृ सङ्गठन पनि जुन एउटा नोटिफिकेसनको आधारमा भने उहाँहरूलाई पनि देखिँदैन नि।
अब उहाँहरूलाई देखिँदैन, कारण किन भनेदेखिलाई हेर्नुहोस्, यसको चाहिँ एभ्री इयर नै यो चाहिँ रिन्यू, मतलब यसको आदेश आउने गर्दछ। यहाँनिर लेखेको पनि छ तपाईँको है। र उहाँहरू मिटिङमा जानुहुन्छ, यहाँनिर भन्नुहुन्छ कि हामी मिटिङ एटेन्ड गरेँ। तपाईँले एउटा भिडियो क्लिप पनि हेर्नुभयो होला, कुनै एउटा कर्मी सभामा हामी मिनिमम वेजेस एडभाइजरी कमिटीको कमिटीमा छौँ होइन। उहाँले त भन्नुहुँदै भोट पछि पो भन्नुहुँदै थियो, जितेर पो भन्नुहुँदै थियो होइन सर, हामी काम गर्छौँ भन्नुहुँदै थियो होइन। तर उहाँहरू मिटिङ एटेन्ड गर्नुहुन्छ देखाउनुको लागि मात्रै। उहाँहरूको एडभाइजरी कमिटीमा नाम छैन भने उहाँहरूले अंशग्रहण गरेर पनि उहाँहरूले केही कुरो दबाब केही पनि कुरो गर्छ भनेदेखिलाई के त्यो वैध मानिन्छ? त्यो भ्यालिड हुन्छ? त्यो भ्यालिड हुँदैन नि। यो प्रकारको उहाँहरूकोमा दक्षता नभएको कारणले हो नि त।
जस्तो अब यहाँ अन्य अब ट्रेड युनियनहरू पनि छ, अब अन्य ट्रेड युनियनहरू यसमा चाहिँ किन अब यो एडभाइजरी कमिटीको लागि चाहिँ किन यहाँनिर दबाउ दिन एउटै प्लेटफर्ममा आएर दबाउ दिन सकिरहेको पनि छैन? यो पनि एउटा कमी कमजोरी छ ट्रेड युनियनबाट पनि देखिन्छ नि।
कमी कमजोरी हामीले बारम्बार आह्वान गरेका हौँ है। हामीले पहाडमा एक सूत्रमा भएर पनि आवाज उठाएका हौँ। तपाईँलाई याद छ, यही परिसरमा है, ऐतिहासिक मानिन्छ, जब श्रमिकहरूको बोनसको निम्ति एउटा हामीले मञ्च तयार पारेका थियौँ है, सरकारको रापले नि भाग्यो, बिमार भयो। अब सरकारको राप हो नि त त्यो होइन। उहाँ चिच्याउँदै कराउनुहुन्छ है, अब यति साह्रो कराउनुहुन्छ, चिच्याउनुहुन्छ, बगान डेक डेकमा जाने। तर जब एउटा मञ्च सजायो, सरकारको खिलाफ बोल्नुपर्ने थियो, तर त्यो मञ्चको रापले उहाँहरू चकनाचुर भयो, चकनाचुर भयो, उहाँ हस्पिटलाइज भयो, उहाँ बिमारीको नाटक गर्यो। यो मैले भनेको नि पहाडको सम्पूर्ण चिया श्रमिकहरूलाई पनि याद छ। र अर्को कुरो चाहिँ म यो जोड्न चाहन्छु, दुःख लागेर आउँछ, नैतिक रूपमा उहाँ गार्डनतिर आजको दिनमा तपाईँहरूले व्यापक है श्रमिकहरूको भोट लिनको निम्ति है चिया बगानतिर जाँदै कर्मी सभाहरूमा सम्बोधन गरेको हामी पाउँछौँ। उहाँलाई म प्रश्न गर्न चाहन्छु, उहाँलाई सम्मान छ, उहाँलाई सम्मान छ, र प्रश्न गर्न चाहन्छु, तपाईँ नै हो चिया बगान जिते छेद पर्नु त पर्दैन भन्ने, तर आजको दिनमा चाहिँ कसरी कुन मुखले तपाईँहरूले आज बगान बगानमा श्रमिकहरूलाई मेरो आमा बाबा, मेरो दाजुभाइ, मेरो हाडको सन्तान भन्नुहुँदैछ? तपाईँलाई पनि प्रश्न चिन्ह छ।
चिया बगानका श्रमिकहरूको निम्ति नै अब खडा गरिएको यो ट्रेड युनियनहरू, प्रत्येक युनियनहरू त श्रमिकहरूकै निम्ति मैदानमा उतारिएको हुन्छ है। तर अब जब चाहिँ यो अब एडभाइजरीमै अलिकति आउँ, एडभाइजरी कमिटीमा जब यहाँको ट्रेड युनियनहरू हुन सक्दैन, जब न्याय माग्ने समयमा, न्यायको पक्षमा उभिने समयमा जब यहाँकै ट्रेड युनियनहरू हुन सक्दैन भने त्यसो पनि यहाँनिर ट्रेड युनियनको के औचित्य रहेछ भने?
हजुर, दुःख लागेर आउँछ, किनभने ट्रेड युनियन चाहिँ आफ्नो जिम्मेवारीदेखि पर भागेर उहाँ चाहिँ पार्टी भएर काम गर्छ यहाँनिर, बुझ्नुभयो त, पार्टी भएर काम गर्छ। सबैभन्दा ठुलो कुरो चाहिँ के हो भनेदेखिलाई हेर्नुहोस्, ट्रेड युनियनको खासैमा हो भनेदेखिलाई कुनै पार्टी हुँदैन, बुझ्नुभयो? कुनै पार्टी हुँदैन। यदि उहाँ एउटा ट्रेड युनियन रेजिस्टर्ड पनि हुन्छ भनेदेखिलाई त्यसको आधार नै अर्कै छ, अलग्गै छ। भोलिको दिनमा त हामीले यो बारम्बार भनिरहेको छौँ, श्रीमान अजय एडवर्ड्सले चिया बगान विरुद्ध, चिया श्रमिक विरुद्ध अलिकति पनि अनैतिक काम गर्छ भनेदेखिलाई सबभन्दा पहिला डीके गुरुङले प्रश्न उठाएको हुन्छ र उसको बादमा श्रीमान डीके गुरुङको बादमा जतन राईले प्रश्न चिन्ह उहाँलाई खडा गरेको हुन्छ। यति चाहिँ हाम्रोमा नैतिक इथिक्स भन्ने कुरो चाहिँ हाम्रोमा अहिले पनि जीवित छ।
पर्दा चाहिँ के तपाईँहरूले सोच्नु भएको छ? जस्तो अब यो एडभाइजरी कमिटीलाई नै हेरौँ, अब विशेष अब मेरुदण्ड भनेको नै एडभाइजरी कमिटी देखियो।
हजुर हजुर हजुर,
यो अब मेरुदण्डको लागि एडभाइजरी कमिटीको लागि तपाईँहरूको पक्षबाट चाहिँ अब के सोच्नु भएको छ?
हाम्रो निरन्तर कार्यक्रमहरू भइरहेको छ। हामी सडकमा काम गरिरहेका छौँ भनेदेखि हामीले बारम्बार सरकारलाई करस्पोन्डेन्स पनि गरिरहेका छौँ। हेर्नुहोस्, दुईवटा तन्त्र हुन्छ प्रोटेस्टको, एउटा सडकमा हुन्छ भनेदेखिलाई एउटा सदनमा हुन्छ। सदनमा भनेको अफिसमा एउटा अफिसियल हुन्छ। हामीले दुईटै तरिकाले गरिरहेका छौँ। हामीले बौद्धिक तरिका पनि अप्नायौँ। मिरिकबाट हामीले झोला झोला श्रम मन्त्रीलाई पत्र व्यवहार पनि गऱ्यौँ, पत्रचार गऱ्यौँ, हामीले करस्पोन्डेन्सहरू गऱ्यौँ। जब सरकारको कुनै प्रकारको जवाब नआउँदाखेरि, हामीले कमान कमानमा राके जुलुसहरू गऱ्यौँ। तर राके जुलुस श्रमिकलाई जागरुक गराउँदा पनि आजको दिनमा उहाँहरूको के के पोल्नु थाल्यो, उहाँहरूको के के पोल्नु थाल्यो, उहाँहरूले विभिन्न प्रकारको बयान दिँदैछ र बयान पनि यस्तो कि तौकेको र सेकेन्ड कमान्डको बयान पनि मिलेको छैन। तौकेले भन्दैछ मालिकलाई दबाब देऊ, सेकेन्ड कमान्डले भन्दैछ एडभाइजरी कमिटी बनिसकेको छ। हुन त सेकेन्ड कमान्डले जे भन्दैछ त्यो सही हो, एडभाइजरी कमिटी बनिसकेको छ भनेदेखिलाई सरकारले ग्याजेट नोटिफिकेसन निकाल्नु पऱ्यो नि त। कि कसो भन्नुहोस् है, उहाँहरूले प्रश्न पनि गर्दैछ हामीलाई। चुनावको समयमा उहाँहरू आतुर छ है, शिलान्यास के के हाबी जाबी गर्नु लागि होइन।
आतुर छ,
अन्त राज्य सरकार पनि आतुर छ श्रमिकहरूको भोट मतलब लिनको लागि डुवर्सतिर तराईतिर हाम्रो युवाहरूको पनि होइन, उहाँहरूले विभिन्न प्रकारको योजनाहरू लिएर आउँदैछ, फ्री बिजहरू लिएर आउँदैछ। तर हामीले त पसिनाको कुरा गरेको नि त, हामीले बगाएको पसिनाको हाम्रो श्रमको आदर गरिदिनुहोस् है, जो चाहिँ वैधानिक आधार संविधानमा पनि छ, एउटा एक्ट पनि छ। हामीले त कानुनभित्र बसेर कानुनकै कुरा गर्दै कानुनी रूपमा पसिनाको ज्याला मागेको नि त हामीले।
यो मिनिमम वेजेसमा अब कुरा गर्नु, मिनिमम वेजेसमा अब तपाईँहरूले मिनिमम वेजेसलाई लिएर अब काम अगाडि बढाइराख्नु भएको छ है। त्यो सँगसँगै अन्य यहाँनिर ट्रेड युनियनहरूले पनि मिनिमम वेजेसकै कुरा गरिरहेको छ है। यहाँनिर श्रमिकहरूको जे जे समस्याहरू छ त्यो समस्यामाथि नै काम गरेको दाबी गरिरहेको छ। अब यो मिनिमम वेजेस के चाहिँ अब कमी कमजोरीमा अब अलिकति के देखा पर्छ? अब यो मिनिमम वेजेसको अहिलेसम्म अब श्रमिकहरूले यो यसको न्याय पाउनु नसकेको भनौँ न, यो माथि अब कमी कमजोरी कहाँ के हुनसक्छ त त्यो?
नम्बर वान कुरो चाहिँ यसमा चाहिँ के छ भनेदेखिलाई हेर्नुहोस्, विगतका जति पनि युनियनहरूले काम कुरोहरू गरे है, सानो त्यो कानुनी आधारमा उहाँले पाउने सानो अधिकार पनि जब श्रमिकहरूको पक्षमा उहाँहरू उभिएर है ल्याइदिए, उहाँले के भनेको हामीले ल्याएको उपलब्धि अज्ञानता, बुझ्नुभयो त, अवेर कहिले पनि गराएन। श्रमिकहरूले त आफ्नो अधिकारको निम्ति त अवेर गराउनु पऱ्यो नि त, ताकि हामीले दिएको उपलब्धि नसोचोस् न, एउटा ट्रेड युनियनले दिएको उपलब्धि नसोचोस् न। तर विगतमा जति पनि ट्रेड युनियनहरूले जुन प्रकारको एउटा चेन बनाएको छ है, एउटा त्यो डरलाग्दो चेन भएको छ, त्यो अज्ञानताबाट चाहिँ अब श्रमिकहरूलाई जागरुक गराउनुपर्छ, इन्लाइटेन गराउनुपर्छ। जबसम्म श्रमिकहरू एनलाइटेन हुँदैन, आफ्नो जागरुक आफ्नो अधिकारप्रति उहाँहरू जागरुक हुँदैन, तबसम्म चाहिँ यो साह्रो नै छ। हाम्रो पक्षबाट त हामी सङ्घर्ष मात्रै निस्केका छौँ, हामी थाक्दैनौँ। हाम्रो सङ्घर्ष डरलाग्दो सङ्घर्ष हो यो, तर हामी कदाचित थाक्दैनौँ।
तपाईँहरूले गाउँ बसो एउटा अभियान पनि गर्नुभयो है, बगान बगान बसेर जुन एउटा कोल्टे जुलुस गरेर विरोध प्रदर्शनहरू पनि भयो, यसले कतिको असर पर्यो?
हजुर,
सरकारलाई यसलाई दबाउ पऱ्यो परेन, मालिक पक्षलाई यसलाई असर परेको परेन, यसले यो के लाग्छ?
यसमा त जब उहाँहरूले बयान दिनु थाले नि त्यहीँबाट बुझिहाल्यो कसैको चाहिँ के के पोलेको छ पोलेको छ, के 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 पोलेको छ पोलेको छ, उल्टा पुल्टा बोल्दैछ उहाँहरू, उल्टा पुल्टा बोल्दैछ।
त्यहीँबाट बुझिहाल्यो।
अब सरकारले हामीले गरेको जुन एउटा पिसफुल प्रोटेस्ट छ, हाम्रो एकदम जायज माग छ, यदि सरकारले सुनेन भनेदेखिलाई त यो त समस्त पहाडले सोच्नुपर्ने कुरो हो नि त। हामीले के गर्नुपर्ने? के हामी यो भूमिको, यो राष्ट्रको हामी सिटिजन होइनौँ? के हामी सेकेन्डरी सिटिजन हौ? त्यो कुरो पनि अब ठुलो प्रश्न चिन्ह हो।
र तपाईँहरूले केही दिन अगाडि मात्रै अब एउटा र्याली प्रोटेक्सन पनि गर्छ है, यो एलसी डिटिएलाई पनि आइटिआईलाई पनि ज्ञापन पत्र पनि पुऱ्याउनु। र अब तपाईँहरूले त्यस दिन भन्दै हुनुहुन्छ अब हामी कलकत्ता भ्रमणको लागि पनि तयारी जमर्को गर्दैछौँ। यो चाहिँ अब कहिलेसम्म, यो चुनाव अगाडि नै तपाईँहरू त्यसको लागि तयारी हुनुहुन्छ कि या चुनाव पछाडि हो?
यसमा हाम्रो सरले पनि भनिनुहुन्छ है, तपाईँ पनि यसमा यो भन्छ। हेर्नुहोस्, हामी थाक्दैन, हाम्रो सङ्घर्ष लामो छ, डरलाग्दो सङ्घर्ष हो यो। अब कलकत्ता जाने कुरो नजाने कुरो भन्ने सामर्थ्यको साहसको कुरो हो होइन। हामी त रेडी छौँ नि, हामी त सडकमा सुत्न पनि रेडी छौँ। श्रमिकको हितार्थको निम्ति, अधिकारको निम्ति कलकत्ताको सडकमा पनि यदि हामी सुत्नुपर्छ भने हामी कलकत्ताको सडकमा पनि सुत्नु हामी रेडी छौँ श्रमिकको हितार्थको निम्ति। त्यो प्रकारको एउटा माइन्डसेट बनाएर, त्यो प्रकारको मन बनाएर, मुटु बनाएर हामी अगाडि निस्केका हो। निस्केका हो त के को लागि भनेदेखिलाई श्रमिकको निम्ति, श्रमिकको ज्यालाको निम्ति, उहाँहरूको पसिनाको न्याय हुनुपर्छ भन्ने एउटा सोच, एउटा उच्च विचारको निम्ति।
अब यो कलकत्ता चाहिँ अब चुनाव अगाडि जाने हो कि या पछाडि हो?
त्यो समयले नै बताउँछ। अहिले नै हामी कतिवटा कुरो, किनभने हाम्रो निरन्तर छ यहाँनिर पनि अब धेरैवटा बगानमा हामी फेरि विभिन्न प्रकारको एउटा प्रोटेस्ट कार्यक्रम, जागरुकता अभियानहरू हामी चलाउनेछौँ र कोलकाता जाने नजाने भन्ने कुरो त्यो प्रष्ट हुन्छ केही दिनमा नै।
अब कहीँ कतै होइन, कहीँ कतै अब यो 2026 चुनाव नजिकिँदै गर्दाखेरि कहीँ कतै यो एउटा राजनीतिकरण मात्रै हो कि भन्ने पनि यहाँनिर प्रश्नहरू पनि उठिरहेको छ।
त्यो एकदमै उठ्छ नै, एकदमै उठ्छ नै। तर हामी पनि यो भन्न चाहन्छौँ, हेर्नुहोस् है, अब चुनावको समयमा भनेपछि सरकारले अलिकति हात खोलेको हुन्छ, हात खोलेको हुन्छ। चुनावको बादमा यदि हामी चिच्यायौँ करायौँ, यदि हामीले प्राण नै त्याग गऱ्यौँ भने पनि नि, तपाईँको एउटा उखान छ नि नेपालीमा, काने गोरुलाई औँसी नपुर्ने भन्छ नि, त्यो प्रकारको चाहिँ प्रकारको नै हुन्छ। म आह्वान गर्न चाहन्छु आजको दिनमा सत्तामा बस्ने जति पनि हाम्रो दाजुहरू हुनुहुन्छ, ट्रेड युनियनको दाजुहरू हुनुहुन्छ, विभिन्न प्रकारको सङ्घ संस्थाहरू हुनुहुन्छ, जति पनि छ जसले चाहिँ यो माटोको, यो चियाबारीको निम्ति, हितार्थको निम्ति कामहरू गरिरहेछ, म आह्वान गर्न चाहन्छु ती इन्डिपेन्डेन्ट एनजिओज इन्स्टिट्युसनहरूलाई, हेर्नुहोस्, सरकारलाई दबाब हामीले दिनु नै पर्छ, श्रमिकहरूको अधिकारको फतेह हुनु नै पर्छ, फतेह हुनु नै पर्छ भन्ने हामीले एउटै सोच छ, हामी फोकस गरेका छौँ।
भनेपछि यो चुनावमा चाहिँ धेरै सम्भावनाहरू देखिन्छ न्याय पाउनेको चाहिँ श्रमिकहरू,
अब राजनीतिक विषय होइन जस्तै लाग्छ मलाई चाहिँ यो, किनभने चिया श्रमिकहरूको पसिनाको कुरो चाहिँ राजनीति, किनभने यसमा भूगोलको कुरा हामीले पटक्कै गरेका छैनौँ, सिमानाको कुरा पनि गरेका
तर श्रमिकहरूलाई लिएर चाहिँ अब यहाँनिर राजनीतिकरण नै ज्यादा देखिन्छ नि त।
विगतमा भएको, तर मलाई लाग्छ चुनावको समयमा श्रमिकहरूको माग उठाउनु पनि एकदमै जायज हो। सरकारले अलिकति हात खोल्छ भनेदेखि तपाईँले देखिरहनु भएको छ आजको दिनमा सरकार स्वयं
चुनावको मुखमा कुरा उठाउँछ, तर कहीँ न कतै गएर त अब त्यो कुराहरू पनि हुनु सकिरहेको छैन।
हजुर कुरा हुन्छ, कुरा हुन्छ, एकदमै कुरा हुन्छ, तर यो समयमा श्रमिकहरूले न्याय पायो भने सायद योभन्दा ठुलो उपलब्धि अरू केही पनि हुन सक्दैन जस्तो लाग्छ।
के लाग्छ यो 2026 को चुनाव अगाडि के यहाँका श्रमिकहरूले न्याय पाउँछ होला?
हाम्रो इमान्दारिता छ, हाम्रो सङ्घर्ष छ। यदि हाम्रो सङ्घर्षमा इमान्दारिता छ भनेदेखिलाई निश्चय नै एक दुई केही न केही हुन्छ।
तर यहाँनिर ट्रेड युनियन, धेरै ट्रेड युनियनहरू छ, धेरै राजनीतिक दलका आफ्नो आफ्नो भएको सङ्गठनहरू छ। सबै यहाँ ट्रेड युनियनहरूले श्रमिककै हितको कुरा गरिरहेको छ, श्रमिककै पक्षको कुरा गरिरहेको छ, श्रमिकहरूकै लागि हामी लडिरहेको छौँ भन्ने कुराहरू। तर यहाँनिर कहीँ कतै चाहिँ एकअर्कामा श्रेय उठाउनुको लागि मात्रै होडबाजी हो कि भन्ने।
त्यो
त्यस्तो खासमा चाहिँ त्यस्तो श्रेय उठाउनु चाहिँ होइन। अर्को कुरो यहाँ अस्ति मैले भनिहालेँ हाम्रो प्रमुखलाई यो नाटक हो भन्ने होइन, त्यो चाहिँ नाटक होइन, इलेक्सनको टाइममा मात्र होइन, किनभने उहाँलाई सबैले देखिरहेको छ। उहाँ जति बेला पनि श्रमिकलाई अप्ठ्यारो पर्छ उहाँ त्यति बेला निस्किएको हुन्छ। अनि आज पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई सपोर्ट गरिरहनुहुन्छ। यसको मतलब यो होइन कि हामीले आइजिजिएफको भोटको प्रचार गरेको चाहिँ पटक्कै होइन। यदि हुनसक्छ भोलि आइजिजिएफ पार्टीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ कुनै पनि क्यान्डिडेट उठाउन सक्छ, त्योभन्दा अगाडि हाम्रो मिनिमम वेज नहुनु पनि सक्छ होइन। तर हाम्रो आन्दोलन जारी रहँदैछ। अनि जो पनि क्यान्डिडेट फिक्स हुन्छ पार्टीबाट, प्रथम चाहिँ हाम्रो ट्रेड युनियनले उहाँहरूलाई पहिला हामी क्वेसन गर्छौँ, तपाईँको यस विषयमा भन्नुहुन्छ, यस विषयमा उसले कति काम गर्नु सक्छ, तब मात्र हामी डिसाइड गर्छौँ। यो त हाम्रो एकदम ट्रेड युनियनले हामीले एकदम तय गरेको छौँ। तपाईँले कलकत्ताको भन्नु हामी हेर्दैछौँ होइन, हाम्रो जुन कार्यक्रम अनुसार यसको के कस्तो हुँदैछ त्यो स्टडी गर्दै हामी त्यही प्रकारले बिस्तारै बिस्तारै बढ्दैछौँ। अब यो अगाडि अब त्यस्तो जरुरत परेको खण्डमा हामी इलेक्सनको घोषणा हुनुभन्दा अगाडि पनि जान सक्छौँ, 2-4 दिनभित्र पनि जान्छौँ। तर हामी वचन दिइसकेपछि, हामीले जब घोषणा गरिसकेपछि हामी त्यो चाहिँ पुरा गरेरै छोड्छौँ।
अब अहिले हेर्नु भने पहाडमा एउटा जिटिए व्यवस्था पनि छ, जिटिए व्यवस्था छ, जिटिएको चिफ छ। तपाईँहरूको अब ट्रेड युनियन, अब एउटा ट्रेड युनियन चलाएको तपाईँहरूले उहाँहरूलाई पनि भेटेर यो माथि अब एडभाइजरी कमिटीमाथि उहाँहरूले पनि यो आवाज उठाइदियोस् भनेर तपाईँहरूले उहाँहरूलाई पनि ज्ञापन पत्रहरू दिनुभएको छ छैन, र आउने दिनहरूको लागि के सोच्नु भएको छ? यो मिनिमम वेजेस एडभाइजरी कमिटी विभिन्न यो चाय बगानको श्रमिकहरूको समस्यालाई लिएर
अब यसको चाहिँ म कस्तो प्रकारले उत्तर दिन चाहन्छु अथवा चाहेँ भनेदेखिलाई उहाँले नै उहाँकै मुखवृन्दबाट एउटा बयान निस्केको नि त, मालिकलाई पो चेत्नुपर्छ। त्यो पोस्टकार्ड म लेखेर मिनिमम वेजेस लेखेर सडकमा उत्रेर थोरै नै हुन्छ, मालिकलाई पो दबाब दिनुपर्छ भन्ने बयान उहाँको हो भनेदेखिलाई उहाँ कहाँसम्म तयारी हुनुहुन्छ यो मिनिमम वेजेसको लागि? यहाँनिर प्रश्न छ। उहाँकै बयान हो, कर्मी सभामा तपाईँले भिडियो क्लिप्स हेर्नुहोस्, उहाँले सम्बोधन गर्नुहुँदै थियो मिनिमम वेजेसको कुरा चुनावको समयमा आउँछ। आजको दिनमा हामीले यही दर्शाउन खोजेको नि त, यही बताउन खोजेको मिनिमम वेजेसको सङ्घर्ष हाम्रो अहिलेदेखिको होइन। जब हामी पञ्जीकृत बन्यौँ, पञ्जीकृत भएपछि लगातार हामीले गरेका गरेका छौँ करस्पोन्डेन्स, साथसाथै हामीले प्रोटेस्ट पनि गरेका गरेका छौँ। हामी यही भन्न आएको हौँ नि त। उहाँ नै क्लियर छैन, उहाँकोमै क्लियरिटी छैन भनेदेखिलाई अब उहाँलाई कसरी हामी ज्ञापन पत्र चक्राउने मिनिमम वेजेसलाई लिएर भन्ने कुरोमा फेरि तपाईँको हेर्नुहोस् है, हामीले करस्पोन्डेन्स गरेको चिठीहरूमा हामीले जिटिएमा पनि हामीले के गरेका हुन्छ, करस्पोन्डेन्स गरेका नै हुन्छ। हामीले सम्पूर्ण सबै एरियातिर हामीले गरेका हुन्छौँ। तपाईँको यो क्षेत्रीय श्रम विभागदेखि लिएर सम्पूर्ण सबैमा गएका हुन्छौँ। र सानोतिनो विषय लिएर त हामी कतिचोटि तपाईँको लालकोठीमा हामी गएको यो प्रत्यक्ष रूपमा तपाईँहरूले पनि देख्नुभएको छ।